साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज मेरो यात्रा चाहिँ इनौरासम्म हुँदैछ। म चाहिँ घरदेखि निक्लिसकेँ। अब तपाईँहरूलाई इनौरासम्म जाँदाको भिडियो चाहिँ देखाउँछु, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला पनि भन्न चाहन्छु म। आज चाहिँ अलिअलि घाम देखिए जस्तो छ धरानमा। इनौरातिर चाहिँ मधेसतिर चाहिँ ठुलै हुस्से लागेको होला। कस्तो हुस्से लागेको छ तपाईँहरूलाई म देखाउँछु। अब धरानमा चाहिँ हुस्से लागेको छैन, आकाशमा चाहिँ कुहिरो छ, अलिअलि घाम लागेको छ। मधेसमा चाहिँ मेरो विचारमा चाहिँ ठुलै हुस्से लागेको होला, शीतलहर लागेको होला। यहाँ धरानमा चाहिँ छैन, चिसो चाहिँ छ धरानमा पनि। आकाशभरि कुहिरो लागेको छ, अलिअलि अलिअलि आकाश देखिन्छ भने अलिअलि घाम लागेको छ। अहिले चाहिँ 8:45 भइसकेको छ। म चाहिँ घरदेखि निकै माथि आइसकेँ, आधा सचोटि आइपुगिसकेँ। माघ महिनाको चिसो ठन्डा छ, हेर्नुहोस् है, सारा हावा चल रहा है, चल रहा है, चल रहा है हावा
हम दिखते हैं।
रहा है।
हेलो,
त्यो नगरी हिँड न, अहिले लडिन्छ अनि नक्कल नगरी हिँड्नु त, आफ्नो बाटोमा हिँड्दिनँ।
लडिँदैन।
त्यो सानो हाइस भेट्यो भने सजिलो हुन्छ क्या, रोकिराख्दैन क्या, रोकिराख्दैन, धेरै रोक्दैन नि त, त्यो थोरै मान्छे हुन्छ।
कता जाने हो?
को उता पश्चिमतिर जान्छ, कता फतेपुरतिर कि किराँततिर कता जान्छ। अहिले चाहिँ म ठ्याक्कै बगान टोल आइपुगिसकेँ। अब चाहिँ अब बिस्तारै बिस्तारै अब गर्मी सुरु हुने सिजन आउँदैछ। चिसो चाहिँ बिस्तारै बिस्तारै गर्दै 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 अब चिसो चाहिँ जान्छ। त्यसकारण अब माघको अन्त्यमा चाहिँ फागुन 1-2 गतेदेखि त हिँड्न सकिँदैन गर्मीले धरानमा, बाफ्रे बाप। तर मधेसको तुलनामा भन्दा चाहिँ कमै गर्मी हुन्छ धरानमा। तर पहिलेको तुलनामा चाहिँ अचेल चाहिँ धेरै नै गर्मी हुन लागेको छ। म चाहिँ अब क्याम्प गेटतिर आइपुग्न लागिसकेँ। मुखै सुकायो हावाले, चिसो हावाले। ल हेर्नुहोस्, बिहान बिहान मानिसहरू आवजात गरिरहेको छ। मौसम चिसो छ, ठन्डा छ, कति भिडभाड छ बिहान बिहानै आज गाउँभरि नै भिडभाड छ। बिस्तारै बिस्तारै कुदाऊ है, बिस्तारै बिस्तारै। कसले फोन गर्यो? म चाहिँ क्याम्प गेट लिएर आइपुगिसकेँ। गोरखाटले फोन गरेको त होइन?
होइन,
होइन होला है। म चाहिँ अब
त्यो आएको थियो होइन र हामी आउँदा
क्याम्प गेटदेखि नै माथि पुगिसकेँ म। अब
उताको साथीहरूले।
गऱ्यो भने त्यो मन्दिरले त गर्छ, अरू कसले गर्छ ल। चिसो चिसो मौसम छ, तर मधेसतिरको तुलनामा भन्दा चाहिँ धरानमा चाहिँ त्यस्तो धेरै हुस्सु लाग्दैन। धरान हेरेर त धेरै राम्रै छ धरान, ए मधेस हेरेर धरान पुरो माथि माथि सिधैन सिधैन हो, यता अप्ठ्यारो हुन्छ, ऊ त्यो माथिबाट फोन निकाल्नु गाह्रो हुन्छ। घाम नलागेको हुनाले अँधेरो छ, एकदम अँधेरो छ। म चाहिँ अब पुतली लाइनको लाइन आइपुग्न लागिसकेँ। अब साथीभाइहरू डेन्जर तरिकाले मोटरमा कुदाउँछ र भुवाई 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 गर्छ। बिहान बिहान धरानको मौसम हेर्नुहोस् ठन्डा छ एकदम। म चाहिँ रागा चोकदेखि उता पूर्व छिरिसकेँ, एकदम पूर्व।
के कार्यक्रम हुँदैछ लिम्बूहरूको? धरानमा 9 बजीतिर अलिअलि गाडीहरू बाक्लो हुन्छ। अलिक बिस्तारै बिस्तारै गर, यस्तोमा कटाइहाल न अगाडि। विजयपुर हस्पिटल, विजयपुर यो हस्पिटल भएको हुनाले हेर यहाँ टेम्पोहरू यत्तिकै धेरै लागिरहेछ टेम्पोहरू। अहिले बिहान बिहान चाहिँ धेरै भेहिकलहरू हुँदैन है, खाली खाली नै छ। अहिले भरेतिर बिच त यहाँ कति भिडभाड हुन्छ भने धरानमा पनि धेरै भेहिकल भएर धेरै भिडभाड हुन थालिसक्यो। ठाउँ चाहिँ सानो छ, भेहिकल चाहिँ धेरै भइसक्यो। पुतली लाइन प्रवेश गरिसकेँ म, अब काठमाडौँदेखि आएको आइसकेँ क्या हो। जस्तो छ हौ। के गर्नु, प्रवेश गरिहाल न, उयो तल्लैबाट गरेर न, उता गाडी आएको छैन, विचार गरेर गरिहाल्छ। आज इनोरासम्मको यात्रा हो, मैले अघि भनेको थिएँ। अब इनोरासम्म पुग्दाखेरिको अब विभिन्न दृश्यहरू देखाउनु पाएँ भने तपाईँहरूलाई देखाउँछु। अब इनोरै पुगेपछि एकैचोटि इनोराको मात्रै भिडियो देख्नु पाउनुहुनेछ। बिचमा कतै भिडियो गर्न पाएँ भने चाहिँ तपाईँहरूलाई म देखाउँछु। त्यो माथिल्लो साइडतिर अलिक पर
यहाँ अहिले के गरेको
बजार गरेर उता उता साइडलाई, उता यता यता माथिल्लो साइडमा, उता यता यता साइडमा, यता यतैदेखि फर्काउनु।
पुतलीको त अहिले कहाँ?
ल यस्तोमा साइडमा ल ल ल फरक फर्काउनु बत्ती बालेर अनि ल म हिँडेँ। ल ल म चाहिँ अब गाडी खोज्न लागेँ। गाडी कहाँ लागेको छ? ए नरुवातिर जाने गाडी मेरो विचारमा यहाँ तल गाडी लागेको होला कि भन्ने मेरो सोचाइ हो। कहाँनिर लागेको छ त? यहाँ लागेको छ त गाडीहरू यहाँ भएको छ खै त गाडी त छैन। गाडीहरू त यो कहाँ जाने हो? कति बजी हिँड्छ?
9:30 बजे।
आमामा, साढे यिनीहरू जाने हो? ए ल ल ल, यो त कहाँ जाने रहेछ? यसमा चढौँ न, यसमा 9:30 बजी जान्छ अरे यो। अनि हिजोको गाडी गइहालेछ त है। ए के गर्ने त? जाउँ त अब जसरी हम जाने भए। दोस्रो गाडीतिर जाने भन्दै थियो मलाई त। अब म त निक्लिन्छु भने चाहिँ त्यही पनि कल गर्नु न। उता चढेर जानु त हामी। लु जाउँ त लु। कस्तो खालको थियो है पिकनिक गएछ, छिटो छिटो त्यही गाडी चढ्नु भनेर आएको। त्यहाँ माथि उत्रेर हिँड्नुपर्ने हुन्छ। अब गाडीहरू भेटिएन, हिजोको गाडीमा जाने भनेको थियो, त्यो पनि रहेन रहेछ।
पूर्व तपाईँहरू
ल जाउँ। ल हामी चाहिँ अब यही पूर्व जाने गाडीमा जान्छौँ नि, इटहरीमा झरेर चाहिँ हामी जान्छौँ। ल
अनि बिचरा सालदीले कस्तो भन्छ होला।
यहीँ बस्नु, तपाईँ छेउमा बस्नु, धोका त लाग्छ नि, धोका लागेन भने त फेरि जाडोले मर्छ नि, जाडो हुन्छ नि।
ल हामी चाहिँ गाडी चढिसक्यो। अब इटहरीमा उत्रेर चाहिँ त्यसपछि चाहिँ फेरि हिँड्नु पो पर्छ 15 मिनट जति होइन दिदी?
हामी
अनि त्यसपछि मात्र अर्को गाडीमा चढेर तिनटै गाडी फेर्ने बेला भयो आज चाहिँ।
छैन त डाइरेक्ट दोस्रो गाडीमा त
हामी चाहिँ अब यो इटहरीमा उत्र्यौँ। अब यहाँ उत्रेपछि यो गाडी चाहिँ उता पूर्वतिर जाने गाडी हो, त्यस भएर चाहिँ हामी उत्र्यौँ। अब यहाँ चाहिँ हामी पर पश्चिम बस स्ट्यान्डतिर जान्छौँ, त्यहाँदेखि हामी चाहिँ सानो गाडीमा जान्छौँ इटहरी, ठुलो गाडीहरू पाइँदैन।
केबाट चल्छ?
होइन तलबाट चढ्नु न, तल जेब्रा क्रसिङबाट जाउँ न।
होइन, यहाँबाट अनि सिधा पुगिन्छ नि त।
हो, जेब्रा क्रसिङ त छैन त यहाँ नि। अब हामी चाहिँ यहाँदेखि अब पारी चढेर चाहिँ हामी अब चढ्दै अब जान्छौँ हामी।
आउँदैछु एकछिनै।
उता जाने हामी अब। दिदी उता हो र पो यता आउनु भएको, म त किन रहेछ भन्छु नि। हामी चाहिँ अब सर्टकट बाटोमा गइन्छ।
कहाँ पुगिसक्नु?
कत्रो गाडी देख्नु भएको
हामी चाहिँ सर्टकट बाटो चाहिँ यता छिर्दैछौँ हामी, नभए तलबाट जान्थ्यौँ, यता सर्टकट बाटोबाट तल अब राजमार्ग निक्लिन्छ हामी पर।
धन्ना धन्ना जाँदैछु।
ल हामीसँग चाहिँ चारजना, एकजना सर हुनुहुन्छ, दुईजना सिस्टरहरू पनि हुनुहुन्छ। उहाँहरू पनि इटहरी नै जानुभएको, उहाँहरू पनि विभिन्न कामले हिजो नै हामीसँगै जानुभएको थियो, आज हामीसँगै जानुहुँदैछ उहाँहरू। भित्री बाटो रहेछ यता चाहिँ, भित्री बाटोबाट चाहिँ हामी चाहिँ जाँदैछौँ तल। यहाँ चाहिँ हो सर्टकट भित्री बाटो। सब्जी मन्डी रहेछ यता चाहिँ, तरकारीहरू पाउने ठाउँ रहेछ, पुरै तरकारीहरू उतिर परतिर हेर्नुहोस् है। ल हेर्नुहोस् तरकारी, ओहो इटहरीको सब्जी मन्डी रहेछ, इटहरी बजारकै सब्जी मन्डी रहेछ यो चाहिँ। ए ऊ त्यहाँ हाइवे निक्लिने रहेछ। हो यो बाटो चाहिँ म निक्लेको थिइनँ कहिले पनि, आजै पहिलोपटक। अब हामी चाहिँ हाइवे आइपुग्यौँ। ऊ पर चाहिँ सानो मारुति भेन लागेको हुन्छ, त्यो मारुति भेनमा चढेर चाहिँ हामी लाग्छौँ। चाहिँ हाइवे राजमार्ग आइपुगेको माथिल्लो छेउबाट निक्लेर हेर्नु त मधेसमा कति कुहिरो लागिरहेछ है, अँधेरो न अँधेरो छ शीतलहरले गर्दाखेरि। धरानतिर त्यस्तो छैन, उज्यालो छ धरानतिर भने चाहिँ यता त्यस्तो छ, पुरा शीतलहरले सारै यस्तो छ। ल हेर्नुहोस् है, चारकोसे जङ्गल छेउतिरदेखि कुहिरो थियो, त्यस्तो हुस्सु कुहिरो एकदम बाक्लो कुहिरोहरू नै देखिँदैछ एकदम। दिन्छ हामीलाई
एकजना हराइहाल्नु भयो कहाँ एकजनाको मात्रै छ।
मौकाले भेट्नुपर्छ। ल ल ल जानु जानु तपाईँहरू। ल
तर को हो मैले चिन्दै पो चिनेँ। मान्छे त चिने जस्तै लाग्यो मास्क लगाएपछि।
यो गाडी लाग्नु नि हाम्रो
म्याजिक भनेपछि यहीँबाट जाने होला, म्याजिक गर्दै
जाँदै गरौँ न यहाँ पर है।
ऊ पर पनि लाग्नुपर्ने हो।
गाडी भए त ठिक
एक्सर्साइज भयो आज।
रमाइलो भयो।
धेरै।
बस आयो भने बसमै जाउँ कि भनेको
ए बस त यता कुनै कुनै त यताबाट पनि आउँछ है न कति?
यही हो बाटो, यही हो। अहिले उता बनाउँदैछ नि त।
ए तल्लोपट्टि सर। ए चाहिँ हामी अब म्याजिक भ्यान खोज्दै खोज्दै हिँडेको अब चारमा त्यो त काकाढुइता जाने हो, कहाँ बस स्ट्यान्डतिर हिँडेको होला कहाँ? लाँदैन यसले हामीलाई। बिहान बिहान चाहिँ एक्सर्साइज हुने भयो। अब गाडी खोज्दा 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 हामी त इनौरातिर हिँडेको, इनौरातिर हिँडेको हामी। म्याजिक भ्यानहरू त यहाँ पर लाग्ने रहेछ नि त, यहाँ पर राख्दो रहेछ म्याजिक भ्यान। अब म्याजिक भ्यान चाहिँ त्यहाँ लाग्ने रहेछ। अब त्यही म्याजिक भ्यान चढेर चाहिँ हामी जान्छौँ हामी अब। ओहो हो, घाम देखियो, घाम देखियो। यहाँ म्याजिक भ्यान लाग्दो रहेछ, तपाईँहरूलाई देखाइदिन्छु त भाइ। ए यहाँ म्याजिक भ्यान, यही म्याजिक भ्यान चढेर जाने हामी। अब पुरा भिड छ क्यार म्याजिक भ्यान। ल इनौरा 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 कहाँ जाने बहिनी? ए ल हामी चाहिँ यता ल महानन्द चोक, यो अगाडि चाहिँ महानन्द चोक रहेछ। महानन्द चोकदेखि हामी अब अगाडि बढ्छौँ। अगाडि यहाँ चाहिँ के पार्कहरू कि के हो रहेछ दिदी यो? सानो सानो खालको पार्कहरू, के स्कुलको खेल्ने ठाउँ पो हो कि क्या? हामी चाहिँ अब इनौरा बजार छिरिसक्यौँ। यहाँ चाहिँ जिल्ला प्रहरी कार्यालय छ यो अगाडि। यहाँनिर यहाँदेखि चाहिँ 10-15 मिनट जति लाग्छ हाम्रो गन्तव्य स्थान पुग्नको लागि चाहिँ यहाँनिर लाग्छ।
अहिले म एकपल्ट डकुमेन्ट लिएर जा भन्नुहुन्छ है त।
हो यहाँ हेर्नु त, ओहो मूर्ति त कस्तो दामी दामी मूर्तिहरू बनाएको रहेछ। हेर्नु है त, हेर्नु त मूर्ति भगवतीको मूर्ति रहेछ। ल हेर्नुहोस्, भगवतीको मूर्तिहरू चाहिँ ऊ पर पर परसम्म बनाएको रहेछ भगवतीको मूर्ति। पुरा अँधेर छ मधेसमा। यहाँ चाहिँ यिनीहरूमा त अलिक हुस्से छेउछाउ चाहिँ रहेन रहेछ जस्तो छ। ल अब हामी चाहिँ अब इनौरा झरिसक्यो। अब इनौरादेखि चाहिँ हामी अब उता स्वास्थ्य कार्यालयतिर जान्छौँ हिँड्दै हिँड्दै। यहाँदेखि हुस्से कुहिरोहरू चाहिँ धेरै लागेको छ, जाडो छ, एकदम जाडो छ। भन्दा पनि अलिअलि माथिबाट आकाश चाहिँ देख्न लागेको छ।
अहिले पैसा आउँदैन यता साइडमा जामा।
ल यहाँ पक्की नाना हुनुहुन्छ, पक्की नाना भेटेर ल्याएको अहिले भानुचोकबाट। यता पनि ग्राभेल गरेछ है, पहिले त यस्तो थिएन नि यता। कति बज्यो दिदी घडी हेर्दा? 10 बज्यो?
अँ बज्यो त, 10-15 भयो
ए 15 मिनटमा पुगिन्छ।
10-15 भइसक्यो। यो
मोबाइलमा हेर्नु त, मोबाइलको घडी हेर्नु।
10-11 13 13 उयो पो आइसकेछ।
10 11, ए ठिक छ। 11 बजे बिना कार्यक्रम सुरु हुँदैन। सहारा नेपाल
13 मिसको लागेको।
गाडीमा भयो होला।
यशोदा बहिनीले गरेको रहेछ कति छ अघि उठा, उनीहरूले नै होला।
ए होला न, गाडी बाइकमा पनि हेर्दैन भन्छ, थाहा हुँदैन नि।
जिल्ला प्रहरी कार्यालय, यहाँ चाहिँ जिल्ला प्रहरी कार्यालय थियो। ए ल हेर्नुहोस्, जिल्ला प्रहरी कार्यालय स्थापना 2023 साल सुनसरी। देश यिनीहरू पनि ठुलो भइसकेको छ अहिले चाहिँ, एकदम ठुलो भइसकेको रहेछ, ठुलो भएको रहेछ यिनीहरू। कसले थियो भन्थ्यो?
केटीहरू क्या, बहिनीहरूले जापानबाट क्या, जापानबाट क्या मलाई।
कहाँ? ए सोध्छ तपाईँलाई? ए सर गरेर अन्त गएको छ भनिदिनु हो।
भोलि मारेर छैन मेरो भाइ अहिले आफ्नो घरको छुटेको छौँ भन्नु।
अब देख्छ फेरि आज।
270 भेलै न।
खतरा रहेछ तपाईँको त्यो। यो चाहिँ हाम्रो दिदीबहिनीहरू चाहिँ यिनीहरूमा सुन्तला किन्दै हुन्छ हो, केरा किन्दै हुन्छ। ओ पक्के नाना पनि उहाँ चाहिँ सुन्तला छान्दै हुन्छ पक्के नाना। ओ ल हेर्नु त हो, धरानमा पनि सुन्तला पाइन्छ, यहाँ पनि किन्दै हुन्छ पक्के नानाले। ल हेर्नु न है। ल पक्के नानाले सुन्तला किनेर बाँड्दै हुन्छ है हाम्रो पक्के नानाले। ल ल पक्के नानाले दिएको सुन्तला खानु पऱ्यो। ल इनरुवाको मेन बजार हो यिनीहरू चाहिँ। यो सडकको वल्लो छेउ पल्लो छेउ चाहिँ ठुल्ठुला दोकानहरू छ, बिजनेस दोकानहरू छ। बैजनाथ हेयर कटिङ सेन्टर रहेछ यहाँनिर भने यहाँनिर चाहिँ फर्निचर रहेछ, यहाँ फर्निचर बनाउने ठाउँ रहेछ यहाँनिर चाहिँ। ल हेर्नुहोस्, यहाँ पनि यता पनि मूर्ति बनाउने ठाउँ रहेछ, यता यहाँ पर पनि मूर्तिहरू बनाउँदैछ, ऊ पर पनि थियो मूर्तिहरू बनाएको भने यहाँ पनि मूर्ति बनाएको ठाउँ। यता माथि आएर हिँड्नु न, तल आएर किन हिँडेको? यताबाट त्यसरी। यहाँ पनि मूर्ति के अरे फर्निचर बनाउने ठाउँ रहेछ। यहाँ पनि सपना सप्लायर्स भन्ने ठाउँ रहेछ। इनरुवा मधेसको बजार हो यो, सुनसरी जिल्लाको पहिलेको सदरमुकाम हो यो इनरुवा बजार चाहिँ। अहिले चाहिँ अब सदरमुकाम रहेन।
इलेक्ट्रोनिक्स। अब चाहिँ हामी गन्तव्य स्थान आइपुग्न लागिसक्यो। बिहान बिहान 10:15 भइसक्यो। अब 15 मिनट जति चाहिँ आइपुग्छौँ होला। हाम्रो गन्तव्य स्थान। अहिले चाहिँ यहाँ पनि बिहान बिहान भएको हुनाले यो रोडहरू अलिक खाली खाली छ। अलिक भरे भरेतिर देख्थेँ यहाँ यो सफारी, रिक्सा, साइकल, मोटर बाइक सब भएर यहाँ पनि एकदम भिडभाड हुन्छ यिनीहरूमा पनि। यहाँनिर यो बजारमा चाहिँ। पर के मन्दिर रहेछ, पर जाडो छ, एकदम जाडो छ, जाडो छ, एकदम बहुत जाडो छ। स्ट्रिट फुडहरू, स्ट्रिट फुड। आधी आइपुगिसक्यो दिदी कि धेरै आयो? आधी त आइसक्यो, धेरै आइसक्यो। हिजो नि हामी यतिखेरतिर त आएको थियौँ होला
अँ त्यतिखेर।
होइन? मन्दिरहरू आयो, मन्दिरदेखि अलिक परतिर चाहिँ चोक छ नि त दिदी।
अँ चोकदेखि त यसले पर त
यसरी अब जाडोमा हिँड्दा हिँड्दा पर हाइवेदेखि हिँड्दै हिँड्दै अब आज त जिउ पनि तातिनु लाग्यो, गर्मी पनि हुन लागिसक्यो, तातो तातो बाफ आउनु थाल्यो अब है दिदी।
पनि हुन्छ, फ्रेस पनि हुन्छ। अँ फ्रेस पनि हुन्छ अहिले।
अँ तातो पनि हुन लाग्यो। अहिले गाडीमा आउँदाखेरि कति चिसो थियो भने अहिले चाहिँ तातो हुन लागिसक्यो।
टाउको पनि दुख्ला त्यस्तो
अचेल त यो इनरमा पनि त्यति साइकल छैन क्या हो है दिदी?
छैन रहेछ।
यी हेर्नु त है, मोटर ब्यागहरू मात्रै देख्छु, साइकल त एक दुईवटा मात्रै छ।
मोटर बाइक मात्रै धेरै रहेछ क्या कता कता मात्रै।
त यो मधेसमा त धेरै साइकल हुनुपर्ने हो नि है, सबै साइकल पनि विस्थापित भइसकेको छ।
अँ धेरै नै हुन्छ नि राजविराज, इनरुवा, लाहाङ।
रिक्सा त एउटा पनि छैन है, रिक्सा पनि हुन्थ्यो नि त पहिले, छैन, एउटा छैन रहेछ यहाँ पनि रिक्सा।
रिक्सा त छैन, छैन रिक्सा।
ल हेर्नु, एउटै रिक्सा छैन रहेछ यहाँ पनि, सब सफारी र टेम्पोले खाइदिएछ। ए अब चाहिँ हामी आइपुग्न लागिसकेको छ चोक, यहाँ नजिकै चाहिँ अब चोक आयो।
के हो जनजाति चोक कि समावेशी चोक कि के भन्नु यसलाई?
खोइ यसलाई खोइ हेर्नुपर्छ त्यहाँ के छ। यो त कृष्ण मन्दिर जस्तो छ त है, यो त्यस्तै जस्तो छ त यो त।
मन्दिरै हो शिवगुरु। त्यति धेरै विकास भएको त छैन है, तर त्यति धेरै ठुल्ठुलो घर बन्नु सकेन क्या यहाँ।
के दिदी? सकेन अब, पहिलेको जस्तो सदरमुकाम रहेन नि त यो अब छैन, पहिलेको भन्दा अलिअलि केही फरक छ। त्यही रिक्साहरू रहेन रहेछ, साइकलहरू अलिक कम कुद्नु थालेको रहेछ, मोटर बाइकहरू त्यस्तो त्यस्तोहरू रहेछ है। ठ्याक्कै हामी चोक आइपुगिसक्यो अब। टक्क प्रवेश गर्छौँ हामी।
सबै प्रकारको छ क्या यहाँ।
ल साथीहरू, यो मेरो भिडियो आजको कस्तो लाग्छ लाइक गर्नुहोला, सेयर गर्नुहोला। मेरो विचारमा तपाईँहरूलाई राम्रै लाग्यो होला भन्ने लाग्छ। र मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिँदै आज चाहिँ मेरो भिडियो यति नै, अरू भिडियो छोड्नु चाहिँ आजलाई बाबा। ल हाम्रो पक्के नाना अगाडि अगाडि हिँड्दै हिँड्छ, प्रवेश गर्नुहुँदैछ हाम्रो पक्के नानाले। ल छिरौँ त हामी।